लासो फेफुल्ला यतिखेर टासी छेलेङ गोन्पामा आएको छौँ। नुवाकोट दुप्चेश्वर, यतापट्टि सेराङ, पारिपट्टि घ्याङफेदी, तलतिर दुप्चेश्वर मन्दिर। यसपालिको प्रेम लोप्चन भ्लग तपाईँहरूलाई टासी छेलेङ गुम्बाबाट। लसो फ्यापल्ला। अब माथि म गुफा देखाउँछु तपाईँहरूलाई, कन्टिन्यू हेर्नु होला यो भ्लग। लासो फ्याफुल्ला, टासी छेलेङ गोन्पा।
बुढी पनि विदेश।
गुम्बाबाट देखेको माथिको हिउँ परेको डाँडा, त्यसै गरी तल आएपछि सेराङ नाम्सा, यो चाहिँ सेराङ नाम्सा, तलतिर वाइबा थिङहरू, पारिपट्टि घ्याङफेदी, आहा सूर्यकुण्ड हाइट सबै देख्दो रहेछ यहाँबाट।
माथि रौजुली हिमाल, बोलुङ सूर्यकुण्ड हाइट पनि देखिरहनु भएको छ।
यो न्यू गुम्बा बन्दैछ। यो चाहिँ टासी छेलेङ गुम्बा, यहाँबाट देखेको दुप्चेश्वर सबै चाहिँ राम्रो देखेको छ। हजुरहरूलाई जानकारी है हजुर। लासो रौचुली हिमाल,
सुले त्यहाँबाट डोमराङ, डोमराङको मुनि चाहिँ
यो चाहिँ धुर्सा गाङ। यो गुम्बादेखि हाम्रो 3 घन्टाको यात्रा रहनेछ। गुफाभित्र हेर्न जाँदैछु। यो आजको विशेष हाइकिङ ट्रेकिङ यही हो। झन्डै झन्डै गुम्बा निर्माण सकिन लाग्यो, 50% गजुर हाल्नु बाँकी रहेछ। लसो फ्याफुल्ला, टासी छेलेङ गुम्बा तल देखिरहेको छ। अब हाम्रो तेन्जिङ दाईको मेन भूमिका छ यसमा, उहाँ एकदम लागि पर्नु भएको छ, रात दिन नभनी खटिराख्नु भएको छ। यो धर्म पुण्यको लागि यसरी समय दिँदा पक्कै पनि इतिहास रहन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। मेरो जेठान तेन्जिङ सर, उहाँको टिमलाई। गुम्बा बनिरहेको छ, पक्कै पनि तपाईँहरू पनि एक दिन यहाँ दर्शन गर्न आउनुहुनेछ। यो चाहिँ पुरानो धुर्सा गाङ, हाम्रो तामाङ बौद्ध धर्मावलम्बीको चाहिँ विशेष ने पनि हो यो। लसो यो विशेष गरी यो बौद्ध धर्मावलम्बीको मर्दा पर्दा हाम्रो अन्तिम दास संस्कार पनि यही हुन्छ यो डाँडामा। अहिले नयाँ छोर्तेन यहाँ बन्दैछ। तपाईँहरूको लागि पनि यो स्पेसल जानकारी भन्नुपर्छ। यो ठुलो ठुलो ढुङ्गाहरू एकदम फेमस ढुङ्गा। यहाँबाट तल देखिएको दुप्चेश्वर एकदमै यसको प्रकृति हेर्नलाई चाहिँ यहाँ तपाईँहरू आउनै पर्ने हुन्छ। एकदमै रमाइलो छ हजुरहरूलाई। यो छोर्तेन पनि बन्दै रहेछ। अब यसै गरी विकास हुँदैछ, नयाँ नेपाल निर्माण हुँदैछ भने जस्तो लाग्छ। तामाङहरूको चाहिँ यो विशेष धुर्सा गाउँ। यहाँबाट देखेको दुप्चेश्वर महादेव थान चाहिँ यो तल हो। ल हजुर, हामी
यो पोखरी झन्डै झन्डै 4 पुस्ता भयो होला बसिरहेको छ।
4 वर्षको यो पोखरी जहिले पनि पानी हुन्छ।
हुन्छ, जहिले भयो भने पानी हो यहाँ।
यो कुन गाउँ रे?
बुल्दुङजे।
दुप्चेश्वर सातै हो,
दुप्चेश्वर 7 शिखर बेसी बुल्दुङजे।
बुल्दुङजे। यहाँ पोखरी पनि रहेछ। यो पोखरी कहिले पनि सुक्दैन, हिउँदो पनि सुक्दैन। आहा, ल तपाईँहरूलाई continue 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 continue. बुल्दुङजेको गोठै गोठ हुँदै हाम्रो यात्रा बढ्दैछ माथितिर। माथि पुग्नु छ। माथिबाट तल देखेको चाहिँ सेराङ गाउँ, यो सेराङ गाउँ पर्यो। पारिपट्टि चाहिँ तपाईँको घ्याङफेदी, हामीभन्दा धेरै तल छ अहिले देखेर। हजुरहरूलाई जानकारी। लासो फ्याफुल्ला, प्रेम लोप्चन ब्लग। यो जङ्गुको ढुङ्गा सेराङ माथि, ऊ तल के हो गैरी गाउँ, गैरी गाउँ सबै देख्दो रहेछ। माथि हामी यतिखेर कुन ठाउँ जङ्गु भन्ने ठाउँ आज होइन?
गैरीभन्दा मुनि बाँसबोटे, ऊ तल्लो गाउँ
हजुर, भासबोटे। आहा, ल हामी जाने कहाँ रे थेपा?
सुम्पेट।
छुम्पे गुफाभित्र जाँदैछ हामी है। तपाईँहरूको लागि कन्टिन्यू ब्लग। यहाँ औषधि पनि टिप्दैछ, ग्यास्ट्रिकको औषधि, स्पेसल ग्यास्ट्रिकको औषधि। ठुलो चट्टान, ल हेर्नुहोस् है। अब पारिपट्टि घ्याङफेती, सेराङ, गैरी गाउँ, कुलु सबै काटेर हामी माथि माथि आइसक्यौँ। आज गुफाको सिन तपाईँहरूलाई देखाउनेछौँ। यहाँ तलको सिन पनि हेर्नु होला, एकदम रमाइलो ठुलो ठुलो ढुङ्गा चट्टानहरू छन्, जङ्गल।
बसेर मिठो आरु बाख्रा खाँदै हो। ए आहा, भात रहेछ। गैरी गाउँ बास्कुटे सेराङ घ्याङफेती। अब नजिक आयो, हिमाल नजिक आयो। साह्रै गाह्रो भयो, ठुलो ढुङ्गामा एकछिन रेस्ट गरौँ। अब तल गाउँहरू अझै टाढै हुँदैछ, हामीभन्दा टाढा हुँदैछ गाउँहरू। माथि पुगिसक्यो हाम्रो गुरुहरू। अब यो हिमाल नजिक नजिक आउँदैछ हामी। ओ यहाँ जङ्गली भैँसी रहेछ हो साथी हो, जङ्गली भैँसी ओ रहेछ, तर राँगो रहेछ, राँगो। यहाँ धारा रहेछ। अर्ग्यानिक पानी थाप्दै हुनुहुन्छ गुरुले। एकदम सोल्सिङ डाँडाभन्दा अलि माथि आइपुग्यो हामी, होइन? गुम्बाचौर। आहा,
हावा आउँछ कि यो खाल्डोमा किन बसिरहनु होइन भने जस्तो हावा आउँछ।
गुम्बा चौरमा आइपुगे सबैजना। यतिखेर तामाङहरूको गुम्बा थियो यहाँ। हामी अहिले 9जना छौँ, सबैजना यहाँ आइपुगेको छौँ। अब हामी जाने चाहिँ कुन ठाउँमा जाने भनेको नाम?
ठ्याक्कै राउचुलीको मुनि।
राउतेलेको मुनि।
भिडियो गर्दै हुनुहुन्छ।
हजुर, गुम्बा चौरमा आइपुगेँ। वाउ, के दामी ठाउँ यार। ओ यहाँ जङ्गली भैँसी, आमामामा कति धेरै हो। जङ्गली भैँसी हो कि या लोकल भैँसी हो? लोकल भैँसी। ल हजुर, यहाँ चाहिँ लोकल भैँसी रहेछ। भैँसी पनि जङ्गलमा यहीँ बस्ने चौरी जस्तै यहीँ खाने यहीँ बस्ने होइन?
माथिल्लो सुलसिङ डाँडा।
माथिल्लो सुलसिङ डाँडामा।
हजुर।
ल गर्मी।
यसलाई त तपाईँ सबै हाल्नु नपर्ने होला।
एकदम मिठो।
भाइले सिस्नु टिप्दैछ, अर्ग्यानिक सिस्नु। वाउ, सिस्नुकै डक्टर हो। अरे बाफरे, यसलाई चाहिँ पाजेर। ल गाइस, यो तपलो अब आज सिस्नै सिस्नुको घारीमा आएको छ। तपलो टिप्दै हुनुहुन्छ सबैजना। सबैजनाले चाहिँ आज तपलो टिप्ने भनेर आउनु भएको छ। माथि हिमाल हिउँले छोपिसकेको छ।
हिउँ अब यो मङ्सिर पुस नै पर्छ, अस्तिसम्मै थियो, अहिले भर्खर चाहिँ पग्ले मात्रै हो।
ए, यो हिमालको नाम त छैन?
यो हिमालको नाम चाहिँ झकुङ पिक।
झकुङ पिक।
4320 हो।
4320 फिट अर्को
मिटर।
मिटर। अर्ग्यानिक स्ट्रबेरी सपलङ है, सपलङ। लिनुहोस् न हजुर, लिनुहोस् न, लिनुहोस् न।
यसो फेरि मान गर्नु पर्यो।
ओहो, सपलङ। आहा, स्ट्रबेरी। तामाङ भाषाबाट सपलङ। वाउ, मिठो मिठो। अब हाम्रो गुफा पनि आउनु लाग्यो है।
यो पनि हो न्युरो।
न्युरो।
यसलाई फेरि आमाचाबा ढेकिनी भन्छ तामाङ भाषामा।
आमा चाबा ढेकिनी।
अहिलेको रुख हो यो टोटको। आमामा। छ्युम्बेर खोला। हामी 3 घन्टा जति हिँड्यो, बल्ल यहाँ आइपुग्यो। अब कताबाट होला?
अब 5 मिनट 6 मिनट।
यताबाट होला है, कताबाट होला? खै त मालिङ्गै मालिङ्गो रहेछ। अब छ्युम्बेर खोलामा आइपुग्यो एकछिन।
यिनीहरू चाहिँ पानी भनेको चाहिँ
सबै खाने हुन्छ। अह
खाने पानी च्याउ पनि उम्रिरहेको रहेछ।
छ्युम्बेर खोला, छ्युम्बेर खोला सबैलाई welcome छ है, welcome छ। लासो लासो। के च्याउ ल्यायो भाइ?
हो मच्छी च्याउ होइन, मच्छी
गिद्ध च्याउ, गिद्ध च्याउ, च्याउ भन्छ यसलाई। ओहो मिठो हुन्छ यो? हुन्छ, धेरै मिठो हुन्छ।
यहाँ यो चाहिँ दुध च्याउ
ए
ने जाऊ ने जाऊ हाम्रो तामाङ भाषा।
सुमनले सब पाप पखाल्दैछ, काठमाडौँमा गरेको पापहरू सब पखाल्दैछ।
हजुर हजुर
ओ पसिनाले छुर्लुत्तै भयो, छुर्लुत्तै। 3 घन्टा हिँडिसक्यो, अझै आइपुगेन। ल हेर्नुहोस् है, भ्लग हेर्दै गर्नुहोस्। अब हामी सिधै गुफामा गएर देखाउनेछौँ। 3 घन्टा हिँडिसक्यो, आउँदैछ, आइपुग्दैछ। ओके। अरे बाबरे, कति ठुलो ढुङ्गा। ब ब ब ब ब ब अब गुफा आइपुग्नु लाग्यो। हजुर, झ्याउ साग, झ्याउ काँचै खाने?
झ्याउ साग। हजुर, यो काँचै खानु मिल्छ।
ओ मिठो हुन्छ।
एकदम
ल हेर्नुहोस्, यहाँ चाहिँ ठुलो ठुलो, सबैभन्दा ठुलो रहेछ यहाँ तपाईँको यो ढुङ्गा। आम्मामामामा, आम्मामामा, के झ्याउ साग रे?
मजाले चलाउँछ तपाईँले यो सोच।
ओहो झ्याउ साग, झ्याउ साग। मिठो मिठो, दामी। ओ फेरि अर्को साग ल्याइदियो अलिअलि है। ओहो घाम पनि आयो हो कि होइन?
यही हो कि पाखामा सोध्नु पऱ्यो।
सोधै फेरि अर्कै साग पर्ला, फेरि सुइकेला। यो छ्युम्बेर गुफा चाहिँ आइसकेको छ। हजुरहरूलाई जानकारी, यो गुफा हामी आइपुगिसकेको छौँ है हजुर। जीवनमा पहिलोचोटि छ्युम्बेर गुफामा आएर यो झ्याउ साग भन्ने खाँदैछु। एकदम मिठो हुँदो रहेछ, न अमिलो न तितो, एकदम टेस्टी रहेछ है। एकदम ज्यावा रोङबा। अब छ्युम्बेर गुफाभित्र हामी जान्छौँ। तपाईँहरूलाई जानकारी, यतिखेर नुवाकोट दुप्जेश्वर हामी यो लङटङ निकुञ्जमा छौँ। एकदमै अर्ग्यानिक ठाउँमा आइपुगेका छौँ। यो भ्लग तपाईँहरूलाई सम्झना रहनेछ। लाइक सब्सक्राइब पनि गरिदिनु होला। यो छ्युम्बेर गुफाभित्र छिर्दैछु।
भनेर त्यहाँदेखि जात्रा गर्ने छोडेँ।
यहाँ जात्रा राख्दै है।
पहिला चाहिँ यहाँ चाहिँ हाम्रो यहाँ शिखरबेसीको दाजुभाइ आएर भजन कीर्तन गर्थ्यो। एउटा जोगी आएर चाहिँ यहाँ भगवान् छैन भनेदेखि त्यहाँदेखि छोडेको।
ए साग खायो, मिठो कुरो सिम्बुदु
सिम्बुदु यस्तो बस्न मिठो कि
बास्ना मिठो रहेछ। टिपाटी हो झ्याउ साग लिनु।
झ्याउसाग।
ओ lasso lasso, thank you thank you thank you.
भोजन कहाँ गर्ने हो?
पानी छ नि
भोजन यता गर्ने कि उता गर्ने?
भुसुनोलाई लडाउने भनेर।
अब यो भित्र छिर्छ है, छिर्छ, रेडी, छिर्नु रेडी हो। अब हामी प्रवेश गर्दैछौँ यो छ्युम्बेर गुफाभित्र। भित्रसम्म चाहिँ कति के गर्न सकिन्छ, के देखिन्छ हेरौँ है हजुर। औ यहाँ त सकेन नि त। जाउँ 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 जाउँ, छ्युम्बेर गुफाभित्र के के छ हेरौँ।
अन्धकार छ, तपाईँ अगाडि हिँड्नु भनेर कि तपाईँ चाहिँ अगाडि।
आमामामामा, ल जाउँ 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 जाउँ। भित्र के के छ, कता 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 हो, कता हो, हो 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 हो, भित्र कता हो, कता हो। आमामामामामा, ओ कहाँ पुग्यो साथी हो? गुरुमाथि पुग्नु भएछ। आउनुहोस् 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 आउनुहोस्, भित्र आउनुहोस् आउनुहोस् आउनुहोस्।
पहिला यहाँ चाहिँ सबै चिज भएको ठाउँ थियो, अहिले चाहिँ तपाईँको मान्छेले भाँचेर लग्यो। हेर्नुहोस् यहाँदेखि।
भाँचेर काटेर लग्यो।
हजुर लग्यो।
शङ्का थियो
हजुर शङ्खाहरू के के सुरहरू जस्तो
अनि युएसमा एउटा ठाउँमा छ, म्यारील्यान्डमा, त्यस्तै मुनिबाट आउने होइन, पानीले बनाउने कि यो पानी यसो
यस्तो कति साह्रो साह्रो छ यस्तो।
के हो बनाएको जस्तै हो।
यस्तो यस्तै कति साह्रो
यहाँदेखि पनि हेर्नुहोस् न, लगेको खनेर भाँचेर
कहाँ कहाँ भित्रबाट यो पानी त बाहिर चेक गरेर मिल्नु धेरै होला।
पानीहरू हुन्छ।
यस्तो छ हेर्नु, साइकल चाहिँ तपाईँको लग्यो यसरी भाँच्यो, यहाँ तलतिर भएको चाहिँ सबै लग्यो।
भाँचेर लग्यो।
ढुङ्गाहरू त्यसरी टल्केर
भएको के अचम्मको छ यहाँ, बुट्टै बुट्टा।
टेक्न त नहुने अब सरी।
मौरीको चाका जस्तो पनि देख्छ, यस्तो यस्तो चाका चाका पनि छ, मौरीको ठ्याक्कै चाका जस्तो कि हेर्नु त।
भनेको मान्छे यस्तो आउँदो रहेछ।
ल हेलो, गुफाभित्र के खोज्दैछ है? हाम्रो मिलन स्याङ्बोले चाहिँ यहाँ स्पेसल यहाँ च्याडी बालेर आउनु भएको छ।
त्यही त
च्याडी बाल्दै पनि ओह यतातिर हाम्रो
के अनौठो दृश्य भएको ढुङ्गाहरू रहेछ भनेर यसो
छेवाङ, त्यसै गरी हामी सबै यहाँ स्पेसल के हुँदैछ गुफाभित्र भनेर हेर्दैछौँ। तपाईँहरूले पनि हेर्नुहोला, यहाँ आउन एकदमै गाह्रो छ।
हेर्नु त कस्तो कस्तो तरिकाको ट्यापको ढुङ्गा।
यो ढुङ्गा यो मौरीको जस्तो कि चाका जस्तो, चाका चाका जस्तो।
मौरीको चाको ठ्याक्कै हो। म पनि अझै हो छिरेको त। हामी यहाँको मान्छे
हामी नआएसम्म तपाईँहरू छिर्न नपाउनु रहेछ, तपाईँहरू धेरै भाग्यमानी हो।
त्यही त भाग्यमानी।
ल मासतिर हेर्नुहोस् है, मासतिर के के छ, के के छ यहाँ। आपा
के हो के हो, मैले चाहिँ फेरि यहाँ देख्दैन, रातो बालेर आएको छ।
के हो के हो यहाँ त्यहाँ देख्दैन, राँको बालेर आउनुपर्छ, लाइट भयो भने लाइट बालेर सबैजना।
मौरीको चाको हो भनौँ।
यो चाहिँ के जुङ्गा जस्तो छ नि,
खै यस्तो पनि जस्तो रहेछ।
के हो यो? शिलाजित जस्तो जस्तै छ, शिलाजित हो कि?
खै के हो के हो,
यस्तो भाँचेर लग्यो हेर्नुहोस् तपाईँहरूले हुन्छ।
खाएर हेरेको
शिलाजितै हो, शिलाजित हो, ठ्याक्कै शिलाजित
शिलाजित हो? के हुँदो रहेछ? शिलाजित हो?
हो, शिलाजितै हो।
शिलाजित
सेम सेम टु सेम,
हेर है खाएर।
केही पनि हुँदैन। मैले त
थेपाले के खोज्दैछ है?
ढुङ्गा मसिनो ढुङ्गा देख्छ। पहिला यहाँ सबै उतातिरको त भाँचेर लगेको हेर्नु नि यहाँतिर।
मान्छेले भाँचेर लग्यो क्या है।
के हो के हो यो? अब यस्तो यस्तो छ, नाक जस्तो पनि छ, के जस्तो
पुरै नाक जस्तो छ त।
मिलेखा पनि मौरी
यहाँ टल्किरहेको छ। ल गाइस, यहाँ मौरीको चाका जस्तो पनि छ। एकदम अचम्म छ, अचम्म गुफाभित्र है, हजुर गुफाभित्र आफै चलिरहेको छ हेर्नु त,
साला के के हो नि
मौरीको चाका जस्तै छ। ल गुफाभित्र मौरीको चाकै हुनसक्छ यो पहिला।
ल है गोभित्र यस्तो।
आम्मामा खतरा रहेछ।
हजुर
के पानी रहेछ। यत्रो ढुङ्गा थियो मजाको छ।
चित्तो साथी निकै
दाइ के पाउनुभयो? ज्यू के पाउनुभयो?
त्यहाँबाट त भिडियो निकाल्छ
सानो सानो अहिले सकिएको अवस्था हो।
हजुर यिनीहरू
यस्तो यस्तो
गुरु त उता हुनुहुन्छ, साँप जस्तो।
जानुहुन्छ तपाईँ?
ए लामो रहेछ साँप जस्तै साँच्ची हो। ओहो ओ तलसम्म लामो साँपै जस्तो छ।
है तलसम्म
ल उतातिर दुध जस्तो पनि छ। के हो के हो,
कुन चाहिँ हो?
सानो सानो साँप जस्तो लामो लामो, यो पनि ठ्याक्कै साँप। ल गाइस, यो भित्र चाहिँ एकदम अचम्म अचम्मको चिज रहेछ। तपाईँहरूले जानकारी दिएँ यो मौरीको चाका जस्तो। अनि यो यसपालिको भ्लग चाहिँ विशेष गरी यो गुफाभित्र, के गुफा रे हजुर यो?
छ्युम्बेर गुफा।
छ्युम्बेर गुफामा चाहिँ हामी आइसकेका छौँ। यहाँ हाम्रा छेवाङ ख्याङको, त्यसै गरी हामी जिस गुरु, म लगायत सबै साथीहरू यहाँ हुनुहुन्छ। सबैलाई चाहिँ प्रेम लोप्चन भ्लग हजुरहरूलाई यसपालि यो गुफाभित्रबाट प्रस्तुत गर्दैछौँ। यहाँसम्म आएको दृश्य पनि हजुरहरूले हेर्नुभयो। यो दुःख पनि हो, पीडा पनि हो। यो देख्न सक्ने चिजहरू तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो गुफामा चाहिँ आएर भिजिट गर्न सक्नुहुनेछ। एकदम अचम्म अचम्मको चिजहरू तपाईँहरूले दर्शन पाउनुहुनेछ। ल हेर्नुहोस्, यहाँ साँप जस्तो, मौरीको गोठ जस्तो हरेक छन् यहाँ। हो अचम्म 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 अचम्म। अब हिँड्यो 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 सरर, यो भित्र पनि रहेछ।
यो भित्र धेरै भित्रमा चाहिँ खै अब 3 घन्टा जति भइसक्यो यहाँ गुफा हेर्दा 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 अब हामी कहाँ पुग्छौँ त? ओहो, यहाँ त के लेखे जस्तो पनि रहेछ, के लेखे जस्तो रहेछ। ओहो, गुरु भित्र हो।
यहाँ माथि गएको माथमा
ओहो,
म चाहिँ आगो फर्केर सकेन,
फर्केर आएको सकेन।
चिप्लेर बुक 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 गर्दा माथि त डर पनि लाग्यो जस्तो लाग्यो मलाई त। अनि फर्केर आयो।
भित्र थुप्रो रहेछ त मान्छेहरू त, थुप्रो रहेछ।
थुप्रो छ माथि साथीहरू, माथि त बुक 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 त्यो एउटै जान भने त
धेरै नानु है, भत्केला भत्केला। के भेटायो जसले युङबा? के हो यो?
यस्तो।
अब के हो, के हो यो है?
उता माथि चाहिँ मैले
यो लङ्गु पनि आउँछ त,
लङ्गो
फुटाएर लिएर आएको।
लङ्गु पनि आउँदो रहेछ त्यो त।
आच्छा हो यार,
तातो त लङ्गु आयो त, धुवा आयो, धुवा आयो, ल धुवा आउँदो रहेछ है यो चाहिँ,
धुवाँ आयो।
माटोमा
माटोमा धुवा आउने एकदम खतरा।
यो साँच्ची के हो यार, अचम्मै पो लाग्यो।
के ल्याउनु भयो? धुवा आयो, धुवा।
पख्ने पख्ने पख्ने
यहाँ म पुरा धुवा आएर चाहिँ यो माटोमा,
हेर्नुहोस् है,
यो माटोमा एकदम धुवा आएर छ गुफाभित्र।
अचम्मै लाग्यो। हेर्नु त, अहिले भएर मैले अलिअलि लिएर आएको, सबै उठाउन सकिनँ मैले।
अचम्मै छ, अचम्मै छ। लङ्गु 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 भर्खर टिपेर ल्याएको लङ्गु आइसक्यो, लङ्गु सर सर सर।
धुवाँ आयो, धुवाँ धुवाँ ल यो माटोबाट है।
माथि जानु सक्दैन होला है। हेर कहाँनिरबाट ल्याएको माटो?
त्यहीसम्म हो यो त यहाँदेखि माथि। मिलन
अघि धुवाको माटो। भित्र गएन है, म त आत्तिएँ। ओ मलाई एकदम उकुस मुकुस भयो कि, एकदम सानो सानो यस्तो कस्तो मसिनो। मिलन माथि जाँदैछ। यहाँ के लेखेको जस्तो पनि छ, यहाँ अक्षर जस्तो पनि छ यहाँ। ओम आ हुङ लेखेको जस्तो छ। ओ यतापट्टि माथि पनि छ। को हो यहाँ माथि?
यो माथि छैन।
हो त्यो माटो ल्याऊ त मिलन। तामाङ भाषाबाट छुम्बिर ऊ तल सानो देखेको छ।
छुम्पेर
छुम्बिर ऊमा हामी भित्र छौँ। यहाँ हाम्रो मिलन ले चाहिँ केही ल्याउँदैछ यहाँ, हेर आशा गरौँ है। यहाँ के के ल्याउँदैछ, यहाँ के के लेखेको छ ऊ अनेक पाउन सक्दो रहेछ यहाँ। यस्तो बाबा आउँदैछ ल, माटो ल्याए है, माटो ल्याए है। लासो हामी गुफाभित्रबाट बाहिर निस्किसकेका छौँ यतिखेर। सिस्नु झ्याउसाग यो गुफाभित्रकोबाट एकदमै घुमेर भित्र गुफा सबै हेर्न सक्नु तपाईँहरूले प्रेम लोप्चन भ्लगमा। यो कस्तो लाग्यो तपाईँहरूले सेयर कमेन्ट पनि गर्नुहोला। खिम्ती गुफामा चाहिँ नुवाकोट दुप्जेश्वर 7 वडामा पर्दछ, गाउँपालिका 7मा। तपाईँहरू पनि आएर हेर्नुहोला। यो आजको विशेष सागादावा महिना भएको कारणले पनि हामी यो गुफामा आइपुग्यौँ। एकदम अदृश्य शक्तिहरू रहेछ, खुसी लाग्यो, धन्यवाद। हाम्रो विशेष गरी हाम्रो जिस गुरु लगायत मेरो जेठान तेन्जिङ अनि त्यसै गरी सबैलाई thank you भन्न चाहन्छु सबैलाई। लो हाम्रो यात्रा अब झन्डै झन्डै गुफाबाट बाई बाई है गुफाबाट। लसो थेपा बाई। ल के गुफा रे यो?
छुम्पेर
छुम्बेर गुफालाई बाई बाई होइन त?
बाई बाई, अब त फेरि पछि पछि आउँला यस सालमा कि
ल पछि पछि सबै भगवान्हरूलाई पछि पछि दर्शन गर्दै आउँला। आजलाई भने हामी यहाँबाट चाहिँ फेरि तल गाउँतिर प्रस्थान हुँदैछौँ है। गुरु टस्तीले अहो हजुरलाई गाह्रो भयो।
कहाँको गाह्रो नि, सजिलो रहेछ त।
हजुरको छेपारो देखेर कि जुगाहरूले खाइदिएला है, पोथी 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 जुगाहरूले खाइदिन्छ, फेरि एट्याक गर्छ। यो चाहिँ के खोला हो?
छुम्बेर खोला।
सुन्दर खोला। अब यो छुम्तर खोलाबाट अब तरेर अब लाग्यौँ गाउँतिर। बाई बाई गुफा, छुम्तर गुफा बाई बाई। अब यो उकालो ओह्रालो झर्दा झर्दा एकदम गाह्रो भयो। अब यो खोला पनि एकदम डेन्जर रहेछ। यो खोलाबाट चाहिँ अब हामी पारी गएपछि झर्नेछौँ हिले। आजको भ्लग